नमस्कार। आज हामी एउटा निकै गम्भीर र अलि अप्रत्याशित घटनाबारे कुरा गर्दैछौँ। रसुवामा 2082 साल साउन 23 गते बिहानै भोटेकोसीमा आएको त्यो ठुलो बाढी।
हो, एकदमै विनाशकारी बाढी। हामीले हेरेको त्यो विवरण, रसुवा बाढी 2082 विपत्तिको भयावह तस्वीर भन्ने, त्यसले त अवस्था निकै डरलाग्दो देखाउँछ।
हो नि, यो कसरी भयो, के कति क्षति भयो अनि यसको पछाडि के कारण हुन सक्छ, अलिकति गहिरिएर हेरौँ न आज।
हुन्छ।
घटना त बिहानै भएको रहेछ होइन, लगभग 5 बजेतिर, त्यो पनि रसुवागढी मतलब अन्तर्राष्ट्रिय नाका क्षेत्रमै।
बिहानै। कल्पना गर्दा पनि कस्तो होइन, एक्कासी भोटेकोसी त्यसरी उर्लिएर आउँदा यसले त त्यो नेपाल चीन सीमा क्षेत्र, खास गरी रसुवागढी नाकालाई नै नराम्रोसँग प्रभावित पारेको छ।
प्रभाव त निकै गहिरो परेछ। सबैभन्दा ठूलो क्षति त त्यो पुल नै बग्यो रे नि, होइन?
हो, त्यो सबैभन्दा चिन्ताको कुरा। नेपाल चीन जोड्ने त्यो मैत्री पुल, फ्रेन्डसिप ब्रिज भन्छन् नि, त्यो पुरै बग्यो। यसले त अब आवत जावत, व्यापार सबैमा सिधा असर गर्यो नि।
पुल मात्रै कहाँ हो र, मैले विवरणमा हेर्दा त एउटा इभी चार्जिङ स्टेशन नै बगेछ, अनि पार्किङमा राखेका खै 70-75वटा जति गाडीहरू।
हो, इलेक्ट्रिक गाडीहरू, ती सबै बगेछन् या हराएछन्। यो त आर्थिक हिसाबले पनि ठूलो नोक्सानी भयो।
साँच्चै। अनि त्यो रसुवागढी हाइड्रोपावर, त्यसको संरचनामा पनि क्षति पुगेको छ ले, अनि नदी किनारका गोदामहरू पनि पुरिएछन्।
हो, भौतिक क्षति त छँदैछ, तर त्योभन्दा पनि मानवीय क्षति झनै दुःख लाग्दो छ।
मानवीय क्षति कति पुग्यो भन्ने केही छ?
सरकारी तथ्याङ्क अनुसार नै अहिलेसम्म 18 जना बेपत्ता देखाइएको छ।
18 जना?
हो, त्यसमा 3 जना नेपाल प्रहरीका साथीहरू, 9 जना स्थानीय नेपाली दाजुभाइ दिदीबहिनीहरू अनि 6 जना चिनियाँ नागरिक पनि हुनुहुन्छ रे। यो त निकै ठूलो मानवीय सङ्कट हो।
18 जना सम्पर्कविहीन हुनु भनेको त साह्रै नराम्रो खबर भयो। तर केही उद्धार पनि भयो कि?
अलिकति सकारात्मक कुरा के छ भने 9 जनाको चाहिँ उद्धार भएको जानकारी आएको छ।
ए, 9 जनाको उद्धार भएछ।
हो, खोज र उद्धार त जारी नै छ होला, तर मौसम पनि खराब छ भनिएको छ, हेलिकप्टर चल्न सकेको छैन रे।
भनेपछि पैदलै र डोजरले खोज्नुपर्ने अवस्था।
हो, अहिलेलाई त्यस्तै देखिन्छ। निकै कठिन छ अवस्था।
यहाँनिर एउटा कुरा मलाई अलि अचम्म लाग्यो। विवरणमा के भनिएको छ भने त्यो रात त्यता पानी नै परेको थिएन रे खासै।
हो, यही कुराले यो घटनालाई अझै रहस्यमय बनाएको छ। ठूलो पानी नपरी कसरी आयो त यत्रो बाढी?
त्यही त, कहाँबाट आयो होला त यत्रो भेल?
अब यसमा विशेषज्ञहरूको प्रारम्भिक अनुमान चाहिँ के छ भने यो नेपालभित्र परेको पानीले गर्दा भएको होइन कि बरु माथि चीनतिर तिब्बततिरको भूभागमा जमेको हिउँ वा पानीको कुनै अस्थायी बाँध, मतलब आइस ड्याम भन्छन् नि, त्यस्तो केही एक्कासी फुटेर आयो कि भन्ने शङ्का छ।
ए। ए, आइस ड्याम, त्यो भनेको कस्तो हुन्छ?
त्यो भनेको अब हिउँ जमेर वा पहिरोले नदी थुनेर पानी जम्मा भएर ताल जस्तो बन्छ नि, अनि त्यो कुनै बेला एक्कासी फुट्छ। त्यसो हुँदा जम्मा भएको पानी ठूलो मात्रामा एकैचोटि तल बग्छ।
ए हो र, भनेपछि यो सीमा पारीबाटै आएको विपत्ति हुन सक्ने सम्भावना बलियो भयो, होइन त?
हो, सम्भावना निकै बलियो छ। यस्तो कुराको पूर्व सूचना पाउन पनि गाह्रो हुन्छ, विशेष गरी यस्तो हिमाली क्षेत्रमा।
त्यो त हो।
स्याटेलाइट तस्विरहरूले पनि घटनाको बेला नदीमा पानीको बहाव एक्कासी, मतलब अस्वाभाविक रूपमा बढेको देखाएको छ अरे। त्यसले यही अनुमानलाई बल पुर्याउँछ। तर अब वास्तविक कारण के हो भनेर त भूगर्भविद, मौसमविदहरूले अध्ययन गर्दै हुनुहुन्छ।
यकिन हुन त समय लाग्ला। सरकारले चाहिँ केही गर्यो त थाहा पाउने बित्तिकै?
घटना थाहा हुने बित्तिकै उच्च सतर्कता अपनाउन निर्देशन दिएको थियो रे। सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी तुरन्तै खटिए।
उद्धारको लागि हेलिकप्टरको कुरा के भयो?
हेलिकप्टर तयारी अवस्थामा त राखिएको थियो, तर त्यही मौसम खराब भएर उड्न सकेन। तर स्थानीय बासिन्दालाई सुरक्षित ठाउँमा सार्ने काम चाहिँ भयो।
यो भोटेकोसीको बाढीले तलतिर मतलब त्रिशुलीतिर पनि असर गरेको छ कि?
अवश्य, भोटेकोसीको पानी बढेपछि त त्यसको असर सहायक नदीहरू जस्तो त्रिशुली, लाङटाङ खोला यिनीहरूमा पनि पर्यो नि, जलस्तर बढेको छ। त्यसैले तल्लो तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन पनि भनिएको छ। असर अझै तलसम्म पुग्न सक्छ। यो घटनाले फेरि एकपल्ट के देखायो भने हाम्रो हिमाली क्षेत्रहरू यस्तो आकस्मिक प्रकोपको कति जोखिममा छन्।
चाहे त्यो जलवायु परिवर्तनले होस् वा अरू कुनै कारणले।
हो नि। अनि यसले हाम्रो पूर्व तयारी कस्तो छ, यस्ता घटनासँग कसरी जुझ्ने भन्नेमा पनि गम्भीर प्रश्न उठाएको छ।
एकदम।
अझ यस्तो घटना सीमापारीबाट आउँदा त झन् होइन, पूर्व सूचना प्रणाली कस्तो हुने, दुई देशबीच कसरी समन्वय गर्ने भन्ने कुरा कति महत्त्वपूर्ण रहेछ भन्ने देखियो।
हो, त्यो समन्वय र सूचना आदान प्रदान एकदमै जरुरी देखिन्छ यस्तो अवस्थामा। भविष्यमा यस्ता घटना नदोहोरिन वा क्षति कम गर्न यो महत्त्वपूर्ण हुन्छ।
साँच्चै यो विषयमा अझ गहिरो सोच विचार र तयारी आवश्यक देखियो। ल त आजलाई यति नै गरौँ, फेरि भेटौँला।
हुन्छ, धन्यवाद।